कृषि, पशुपक्षी र मत्स्य उत्पादन तथा खाद्य पोषण सम्बन्धी नयाँ नयाँ प्रविधिहरू समावेश नवीन कृषि प्रविधि।
आजको नवीन कृषि प्रविधि कार्यक्रममा हामी कमन कार्प माछाको प्रजनन गराउने प्रक्रिया र यसको व्यवस्थापकीय पक्षबारे जानकारी प्रस्तुत गर्नेछौँ। यसबारे जानकारी दिन हामीसँग हुनुहुन्छ केन्द्रीय मत्स्य प्रवर्धन तथा संरक्षण केन्द्र बालाजुका मत्स्य विकास अधिकृत सुभाष कुमार झा।
माछाको प्रजनन भन्ने बित्तिकै हामीले विभिन्न तरिकाले प्रजनन गरे तापनि कमन कार्पको प्रजननको कुरा गर्दाखेरि हामीले पोखरीमा प्रजनन गर्नुपर्ने हुन्छ। माछाको प्रजननको पोखरी सकभर हामीले फार्ममा रहेको सबभन्दा सानो पोखरीलाई प्रयोग गरेर अनि त्यसपछि त्यसमा प्रजनन गर्ने भनेर व्यवस्थापन चाहिँ गर्छौँ। अर्थात् 1 देखि 1.5 कट्ठासम्मको पोखरी भयो भने त्यो राम्रो मानिन्छ, किनभने प्रजनन गर्ने कार्य पश्चात त्यसमा चाहिँ भुरा उत्पादन गर्ने काम चाहिँ गरिन्छ। त्यस कारणले गर्दा भुरा उत्पादन गर्दा पटक पटक पानी त्यसमा फेर्न पर्ने अथवा पटक पटक पानी थप्न पर्ने भएको कारणले गर्दा त्यो जुन पोखरीको साइज छ 1 देखि 1.5 कट्ठा 2 कट्ठासम्मको त्यो चाहिँ राम्रो मानिन्छ। अब यदि त्यो पोखरीको साइज धेरै ठुलो राख्यौँ भने त्यसलाई चाहिँ सरसफाइ गर्न अथवा त्यसमा जैविक सुरक्षाको व्यवस्थापनहरू अपनाउन एकदम निकै नै कठिनाइ भएको कारणले गर्दा सकभर सानो पोखरी प्रयोग गर्ने र कम गहिरो पोखरी, अर्थात् पानी त्यसमा हामीले 80 सेन्टिमिटरदेखि 1 मिटरसम्म व्यवस्थापन गरेर राख्न सकिने खालको गहिराई चाहिँ हुनपर्छ। त्यो भएपछि हाम्रो पोखरीको गहिराई कति हुन पर्यो त भन्दाखेरि 1 देखि 1.25 अर्थात् 1 देखि 1.25 मिटरसम्म गहिरो भयो भने हामीले 1 मिटरसम्म व्यवस्थापन गर्न सक्छौँ। त्यसमा प्रजनन गराउँदाखेरि हामीले 80 सेन्टिमिटरसम्म मात्र पानी चाहिँ पहिलो अवस्थामा म्यानेज गर्छौँ, त्यसपछि त्यसलाई बढाएर 1 मिटरसम्म पुर्याउँछौँ। माछाको प्रजनन भनेपछि आफैमा एउटा सेन्सिटिभ भएको कारणले गर्दा विशेष गरेर जैविक सुरक्षाको दृष्टिकोणले एकदमै सेन्सिटिभ हुने, त्यसमा सानोभन्दा सानो किरा फटेङ्ग्रा पनि भयो भने, जलीय किराहरू पनि भयो भने त्यसले चाहिँ ह्याचलिङ खाइदिन सक्ने, अन्डा बिगार गर्न सक्ने र माछाको प्रजनन गर्ने पोखरी यदि राम्ररी सुक्या छैन भने त्यसमा फङ्गस डेभलप हुन सक्ने सम्भावनाहरू भएको कारणले गर्दा सानो पोखरी, व्यवस्थित पोखरी र पोखरी यदि सुकाउने हो भने कमसेकम 15 देखि 20 दिनसम्म सुकाइएका पोखरीको पिदको माटो चिरा पर्ने गरी सुकेको छ र त्यसमा चाहिँ पानीको अवस्था छैन, कुनै पनि किसिमका पुराना माछाहरू अथवा भुराहरू छैनन्, जङ्गली माछाका भुराहरू नभएको अवस्थामा हामीले त्यसमा चाहिँ प्रजनन गर्न मिल्छ। अब त्यसरी पोखरी सुकिसकेपछि हामीले त्यसमा चाहिँ पानी राख्ने, पानी भर्ने, त्यसपछि माउ जुन तयार भएर अवस्थामा रहेको माउ हुन्छ त्यो माउलाई हामीले ल्याएर त्यसमा काकाबन सेट गरेर अनि प्रजनन गर्छौँ। माछाको प्रजनन मुख्य रूपमा 3 तरिकाले गरिन्छ। एउटा चाहिँ पोखरीमा मात्र प्रजनन गर्ने, कुनै पनि किसिमको हर्मोन प्रयोग नगर्ने, त्यसलाई चाहिँ हामीले प्राकृतिक प्रजनन भन्छौँ। र केही माछाहरू चाहिँ पोखरीको अवस्थामा प्रजनन गर्न सक्दैनन्, अर्थात् प्राकृतिक रूपमा प्रजनन गर्न सक्दैनन्। ती माछाहरू हामीले अनिवार्य रूपले ह्याचरीको अवस्थामा, ह्याचरीको संरचनाभित्र लगेर पानीको स्पिड, पानीको बहाव, पानीमा हुने अक्सिजन, त्यसपछि पानी त्यो संरचना, गोलाकार संरचनाहरू मिलाएर त्यो ह्याचरीको सेटअपमा मात्र प्रजनन गर्न सक्छौँ र अनिवार्य रूपमा हर्मोन दिने अवस्था चाहिँ हुनसक्छ। त्यस्तो किसिमको प्रजननलाई हामीले अर्धकृत्रिम प्रजनन पनि भन्छौँ। र त्यसपछि अर्को एउटा एकदमै जटिल र एकदमै व्यवस्थापकीय पक्षहरू ध्यान दिनुपर्ने भनेको कृत्रिम, पूर्ण रूपमा कृत्रिम प्रजनन भनेको तेस्रो किसिमको प्रजनन हो। त्यसमा चाहिँ हामीले हर्मोन मात्र, उसको शरीरमा चाहिँ हर्मोन मात्र इन्जेक्ट गरेर नपुग्ने भएको कारणले गर्दा उसको शरीरमा तयार भएको अन्डा हामीले आफ्नो हातले निचोरेर अनि त्यसपछि बाहिर निकालेर अनि प्रजनन गराइदिएर त्यसपछि त्यसलाई चाहिँ इन्क्युबेसन ट्याङ्कमा राख्नुपर्ने हुन्छ। यसरी 3 तरिकाले माछाको प्रजनन चाहिँ गरिन्छ। तर कमन कार्प अथवा कोही कार्पको सन्दर्भमा हामीले त्यसलाई पोखरीमै मात्र पनि प्रजनन गर्न सक्ने, त्यसलाई जुन हामीले प्राकृतिक प्रजनन भनिन्छ। त्यो भौगोलिक दृष्टिकोणले कतै कतै मध्य पहाडी भेगहरूमा प्रजनन गर्दाखेरि माछा चाहिँ पूर्ण रूपले अन्डा तयार भए तापनि अन्डा चाहिँ बाहिर निष्कासन अथवा इजाकुलेट गर्न नसक्ने भएको कारणले गर्दा उसको पिट्युटरी ग्ल्यान्डको एक्टिभिटीलाई बढाइदिनलाई हामीले हर्मोन चाहिँ इन्जेक्ट गर्नुपर्ने हुन्छ। थोरै मात्रामा इन्जेक्ट हामीले गर्छौँ हर्मोन। त्यो भनेको अर्धकृत्रिम प्रजनन चाहिँ हामीले त्यसलाई भन्छौँ। प्राकृतिक रूपमै भए तापनि अर्धकृत्रिम प्रजननलाई हामीले त्यो काकाबन प्रयोग गर्ने कमन कार्पको अथवा कोही कार्पको प्रजनन चाहिँ हामीले अर्धकृत्रिम प्रजनन गर्छौँ र त्यसमा चाहिँ हामीले हर्मोन प्रयोग गरेर मात्र प्रयोग गर्छौँ। स्थापना कालदेखि नै हामी चाहिँ क्लियर हुनुपर्छ, हामीले यो ठाउँमा माछाको भुरा पनि उत्पादन गर्ने हो वा भुरा उत्पादन ह्याचरी व्यवस्थापन नगरिकन हामीले पोखरीमा मात्र कमन कार्पको प्रजनन मात्र गर्ने हो भन्ने कुरा उद्देश्य क्लियर भइसके पश्चात हामीले त्यो उद्देश्यका साथ हामीले माउहरू व्यवस्थापन गर्नुपर्ने हुन्छ। प्रजनन यदि गर्ने हो भने माउ व्यवस्थापनको लागि माउ पोखरीमा हामीले कमन कार्पको कोही कार्प जस्ता माछाहरूलाई हामीले पहिल्यैदेखि प्रजननको लागि तयारी अवस्थामा राख्ने, न्यूनतम 2 वर्ष पार गरिसकेका तेस्रो वर्ष लागेको अथवा तेस्रो वर्ष पुरा भएको पोथी माछाहरू चाहिँ हामी प्रजननको लागि तयार हुन्छन् भन्ने कुरा चाहिँ एउटा हाम्रो वैज्ञानिक तथ्य चाहिँ रहेको छ। अब भाले चाहिँ अलिकता छिटो पनि तयार हुन्छ, त्यस कारणले गर्दा भाले 2 वर्ष पुरा भएको हुनपर्छ, पोथी चाहिँ 3 वर्ष पुरा भएको हुनपर्छ र तौलको हिसाबले हेर्दाखेरि भालेको चाहिँ 2 केजी मिनिमम पनि पुगेको हुनपर्छ र पोथीको चाहिँ 3 केजी पुगेको अथवा 2 देखि 3 केजी लागेको चाहिँ हुनपर्छ। अब यो दुईटा मुख्य रूपमा चाहिँ हामीले माउको तौलको आधारमा हामीले प्रजनन गर्नलाई तयारी अवस्थामा चाहिँ बस्नुपर्ने हुन्छ। त्यस पश्चात अब माउ तयार भयो वा भएन भन्ने कुरा त्यो केले निर्धारण गर्छ त भन्दाखेरि पोखरी व्यवस्थापन, पानीको गुणस्तर, त्यसपछि त्यसलाई हामीले खुवाउने दानाहरू, ती सम्पूर्ण कुराहरू चाहिँ व्यवस्थित रूपले प्रयोग भएको चाहिँ हुनपर्छ। अब पानीको गहिराई हामीले न्यूनतम पनि 1.5 देखि 2 मिटरसम्म माउको लागि चाहिँ राख्नुपर्ने हुन्छ। त्यसपछि दाना चाहिँ हामीले न्यूनतम भुराको लागि चाहिने भनेको 30 देखि 35% भयो। माउ व्यवस्थापन गर्दै गर्दा कार्प माछा अथवा कमन कार्प माछाको लागि हामीले 25 देखि 30% सम्मको दाना, क्रुड प्रोटिन भएको दाना चाहिँ प्रयोग गर्नुपर्छ। यसरी प्रयोग भएको दानाले गर्दा माउको आफ्नो प्रजनन क्षमता समयमा विकास हुन्छ र त्यो समय भनेको 3 वर्ष लागिसकेपछि हामीले प्रजनन गर्नलाई उपयुक्त हुन्छ भनेर पहिचान गर्न सजिलो हुन्छ। एउटा पोथीको लागि दुईटा भाले चाहिँ रेसियो मिलाएर हामीले स्टक गर्नुपर्ने हुन्छ। 300 देखि 500 माउ प्रत्येक हेक्टर हामीले मात्र राख्ने, किनभने माउको साइज ठुलो हुन्छ, त्यसको लागि चाहिँ क्षेत्रफल पनि धेरै चाहिन्छ। एउटै माउ एडजस्ट हुन, त्यसलाई चाहिँ फ्रिली स्विम हुन ठाउँ धेरै चाहिने भएको कारणले गर्दा एक हेक्टरमा हामीले अधिकतम 500वटा मात्र माउ राखेर व्यवस्थापन गर्नुपर्ने हुन्छ। यी कुराहरू व्यवस्थापन गऱ्यौँ भने माउ चाहिँ तयारी अवस्थामा पुग्छ र त्यसलाई चाहिँ प्रजनन गर्न सहज हुन्छ। यो व्यवस्थापकीय पक्षबाट आउने समस्या भनेको पोखरीमा कहिलेकाहीँ अक्सिजन अचानक घट्ने अवस्था पनि आउँछ, किनभने माउको वेट, बायोलोजिकल अक्सिजन डिमान्ड चाहिँ बढ्दो हुन्छ र कहिलेकाहीँ पानीको हाम्रो हाइट 1 मिटर अथवा यो 1.5 मिटरभन्दा कम भयो भने त्यति बेला चाहिँ अक्सिजन कम भएको अवस्थामा बिहान पख माउ चाहिँ प्याक प्याक गरेर पोखरीको सतहमा आउने, पानी हामीले मुहान जहाँ हामीले पानी छोड्छौँ इनलेटमा चाहिँ जम्मा हुने जस्ता समस्याहरू देखिन्छ। रोगको कुरा गर्ने हो भने अहिले एकदम धेरै मात्रामा माउ व्यवस्थापनको क्रममा देखिने समस्या भनेको परजीवी जन्य समस्या। परजीवी जन्य समस्यामा एउटा चाहिँ आर्गुलस, अर्को चाहिँ यो लर्निया भन्ने समस्या चाहिँ अहिले नेपालको विभिन्न क्षेत्रमा हामीले यो देख्न सक्छौँ। र यो समस्या मुख्य रूपमा आउने भनेको पानी प्रयोग गर्दाखेरि पानीको हाइट मेन्टेन गर्न नसक्ने, पानीलाई माछालाई हामीले दिने दानामा चाहिँ विभिन्न प्रकृतिका विभिन्न एडल्ट्रेन्ट्सहरू युज गरेर आएको जुन दाना तयार गरिएको हुन्छ, कतै कतै चाहिँ दिन नहुने चिजहरू, अखाद्य वस्तुहरू त्यसमा आएको हुन्छ। त्यसले गर्दा नाइट्रोजनको मात्रा, त्यसपछि हाइड्रोजन सल्फाइडको मात्राहरू धेरै बढाइदिन सक्ने हुन्छ, पिएच अनब्यालेन्स गर्न सक्ने हुन्छ। त्यस कारणले गर्दाखेरि त्यो पोखरीमा चाहिँ परजीवीको एक्टिभिटी चाहिँ बढ्छ। र यो दुईटा पाटोले गर्दा माउ माछा व्यवस्थापन गर्दै गर्दा आर्गुलस र लर्नियाको चाहिँ समस्या चाहिँ व्यापक देखिन सक्छ। त्यस्तो अवस्थामा हामीले खास गरेर माउलाई नुन पानीको झोलमा डुबाएर मात्र अर्को पोखरीमा हामीले फेरि राख्दाखेरि त्यो लर्निया अथवा त्यो यो आर्गुलस जस्ता समस्याहरू न्यून गरेर हामीले माउ व्यवस्थापन चाहिँ गर्न सक्छौँ। माछाको प्रजनन गर्दा खास गरेर हामीले पोखरीमा गरिने प्रजननहरूमा विशेष गरेर कमन कार्पको, कोही कार्पको प्रजनन हामीले गर्छौँ। त्यसमा हामीले प्रयोग गर्ने सामग्रीहरूमा विशेष गरेर काकावन भन्ने जुन वस्तु छ, काकावनको प्रयोग गरिन्छ, जुन चाहिँ एउटा खस्रो पदार्थको रूपमा हामीले प्रयोग गर्नुपर्ने हुन्छ। काकावन किन प्रयोग गरिन्छ भन्ने सन्दर्भमा कमन कार्पको प्रजनन गर्दा कमन कार्पको अन्डा टाँसिने नेचरको हुन्छ। त्यो टाँसिने भएको कारणले गर्दा पोखरीको पिँधमा गएर नबसोस्, डल्लो नपरोस् भनेर हामीले काकावन जस्तो खस्रो वस्तुको प्रयोग गर्छौँ। त्यो खस्रो वस्तुमा अन्डा टाँसियो भने अन्डाको प्रभावकारिता अथवा निषेचन प्रक्रिया चाहिँ प्रभावकारी हुन्छ भन्ने अर्थले हामीले पहिलो कुरा कमन कार्पको प्रजननको लागि प्रयोग गरिने वस्तुमा एउटा काकावन आउँछ। दोस्रो कुरा भौगोलिक स्थिति अनुसारले हामीले कतै चाहिँ हर्मोनको प्रयोग गर्नपर्छ, कतै चाहिँ हर्मोनको प्रयोग नगर्ने अवस्था पनि हुन्छ। अब मध्य पहाडी भेगमा कमन कार्पको प्रजनन गर्दाखेरि हर्मोन अनिवार्य प्रयोग गर्नुपर्छ। अब दोस्रो कुरा भनेको यो हर्मोन एकदम महत्त्वपूर्ण किन मानिन्छ त भन्दाखेरि विभिन्न तापक्रममा हुर्किएका माछाहरूको आफ्नो प्रजनन क्षमता अनुसारले अन्डाको परिपक्वता चाहिँ पूर्ण रूपमा नभएको हुन सक्ने अवस्था पनि हुनसक्छ। त्यस कारणले गर्दा हामीले यो हर्मोन विभिन्न कम्पनीका हर्मोनहरू हुन्छन्, खास गरेर यो ओभाप्रिम भन्ने हर्मोन चाहिँ प्रचलित रहेको छ, तर ओभाप्रिमको सट्टामा अहिले हामीले यो ओभायच भन्ने हर्मोन प्रयोग गर्दैछौँ। त्यो हर्मोन भनेको माछाको प्रजनन क्षमतालाई बढाइदिने, अर्थात् अन्डा तयार भए तापनि अन्डा चाहिँ निष्कासन गर्न नसक्ने, इजाकुलेट गर्न नसक्ने अवस्थालाई बढाइदिने भएको कारणले गर्दा यो हर्मोन चाहिँ उसको पिट्युटरी ग्ल्यान्डको शक्तिलाई चाहिँ बढाइदिने काम गर्छ, जसले गर्दा तयार भएर बसेको अन्डा अनुकूल तापक्रममा उसले चाहिँ बाहिर निष्कासन गर्न सक्ने अवस्था चाहिँ हुन्छ। यो हर्मोन हामीले विभिन्न तरिकाले प्रयोग गर्छौँ। पेक्टोरल फिनको फेदमा लगाएर, त्यसपछि डर्सल फिनको फेदमा लगाएर, त्यसपछि कौडल भन्ने पछाडिको भाग हुन्छ माछाको, त्यसमा चाहिँ हामीले यो हर्मोन चाहिँ इन्जेक्ट गरेर उसको पिट्युटरी ग्ल्यान्डको एक्टिभिटीलाई चाहिँ बढाउने हो, जसले गर्दा के हुन्छ भन्दाखेरि माछाले प्रजनन गर्न तयार भएको अन्डा अथवा अन्डा निष्कासन गर्न तयार भएको शरीरभित्र तयार भएर बसेको तर त्यो चाहिँ बाहिर निष्कासन गर्न नसक्ने अन्डालाई चाहिँ यसले चाहिँ निष्कासन गर्न मद्दत गरिदिन्छ। तेस्रो कुरा भनेको माछाको प्रजनन गर्दै गर्दा प्रजनन गर्नभन्दा पूर्व चाहिँ हामीले माछालाई तयारी अवस्थामा भएको नभएको चेक गर्नलाई हामीले ह्यामक भन्ने माछाको प्रजननको लागि प्रयोग हुने खटिया जस्तो हुन्छ, त्यो खाट जस्तो हुन्छ, त्यो खाटलाई चाहिँ हामीले अर्को वस्तुको रूपमा यो यसको आवश्यक सामग्रीको रूपमा लिन्छौँ। त्यो किन पनि आवश्यकता हुन्छ भन्दाखेरि माछा प्रजननको बेलामा एकदमै धेरै सेन्सिटिभ हुने, त्यसलाई पटक पटक हातले चलाउँदाखेरि माछाको शारीरिक र मानसिक अवस्था जुन उसको चाहिँ खलबलिन सक्ने हुन्छ। त्यस कारणले गर्दा माछालाई हामीले ह्यामकमा लगेर ह्यामकमा हामीले चेक गरेर अनि मात्र माछालाई इन्जेक्ट गर्ने, इन्जेक्सन अथवा हर्मोन लगाउने काम चाहिँ गर्छौँ। ह्यामक भनेको पानी रहेको अवस्थामा, पानी रहेको अवस्था, त्यसमा चाहिँ टावेल अथवा अन्य सफ्ट कपडा राखेर हामीले माछालाई चाहिँ त्यो ठाउँमा राख्छौँ। त्यो ठाउँमा राख्नुको अर्थ के हो भन्दाखेरि पोखरीबाट हामीले निकालेर माछालाई अनुकूलन गर्ने, माछालाई प्रजनन गर्नभन्दा पहिला माछा स्थिर गर्ने, छटपटाइरहेको अवस्थाभन्दा स्थिर गरेर अनि त्यसपछि मात्र हामीले हर्मोन राख्नलाई त्यो खाट चाहिँ हामीले प्रयोग गर्छौँ, जसमा पानी त्यसमा 8 देखि 10 लिटर 15 लिटर क्षमता अनुसारको त्यसमा चाहिँ पहिलादेखि भरेर राख्छौँ हामीले। अर्को एउटा सामग्री अर्को के चाहिन्छ हामीलाई भन्दाखेरि माउको वेट कति छ, यसमा हर्मोन कति लगाउने भन्ने जस्ता कुरा बुझ्नलाई हामीले वेइङ मेसिनको प्रयोग गर्छौँ। वेइङ मेसिनमा हामीले पोखरीबाट ल्याएको माछा चाहिँ कति वेटको छ भन्ने कुरा त्यो वेट बुझ्नलाई हामीले वेइङ मेसिनको प्रयोग गर्छौँ, जसको कारणले गर्दा हामीले हर्मोन कति मात्रामा लगाउने भन्ने कुरा चाहिँ त्यसबाट हामीले जानकारी लिन्छौँ र त्यो वेट अनुसार नै हामीले हर्मोन फेरि प्रयोग गर्ने हो। हर्मोनको प्रयोग गर्दा हामीले पोथीको वेटलाई मध्यनजर गरेर हामीले हर्मोन प्रयोग गर्छौँ, किनभने मुख्य रूपमा हामीले पोथीलाई तयार गर्ने हो र भालेलाई हर्मोन प्रयोग गर्दाखेरि भालेको चाहिँ डोज पोथीको डोजभन्दा ठ्याक्क आधा, हाफ अफ the female भनेर भन्ने गरिन्छ। फिमेललाई प्रयोग गर्ने, पोथीलाई प्रयोग गर्ने डोज भनेको 0.4 ml। यो जुन हामीले ओभाप्रिम अथवा ओभायच भन्ने हर्मोन छ त्यो चाहिँ 0.4 ml प्रति केजी माउको वेट अनुसारले हामीले प्रयोग गर्छौँ र त्यही हर्मोन भालेलाई पनि प्रयोग गर्दाखेरि त्यसको ठिक आधा 0.2 अथवा 0.1 यसरी चाहिँ हामीले प्रयोग गर्ने गर्छौँ। त्यसपछि हामीले प्रयोग गर्नुपर्ने अर्को सामग्री भनेको स्कुप नेट भन्ने हुन्छ। स्कुप नेटले माउलाई चाहिँ चलाउने, अब सबै ठाउँमा ब्रुड ह्यान्डलिङ स्कुप नेट चाहिँ नहुँदाखेरि हामीले टावेल युज गर्नुपर्छ। त्यो टावेलले मात्र युज गर्ने, हातले पटक पटक चाहिँ नचलाउने। यी सामग्रीहरू चाहिँ हामीले माछाको प्रजनन गर्नभन्दा पहिला अथवा माछालाई हर्मोन इन्जेक्ट गर्नभन्दा पहिला पूर्व व्यवस्थापन चाहिँ हामीले गरेर राख्नुपर्ने हुन्छ। 3 महिना 4 महिना अगावै हामीले छुट्याएर राखेको प्रजनन व्यवस्थापन गरिरहेको बेलामा, माउ व्यवस्थापन गरिरहेको बेलामा हामीले 19.5 डिग्री सेल्सियसभन्दा बढी तापक्रम भइसके पश्चात अब उसलाई चाहिँ प्रजननको लागि हामीले पोखरीमा ल्याउनु पर्ने हुन्छ। पोखरीमा ल्याउँदै गर्दा भाले र पोथी तयार भएको वा नभएको कसरी थाहा पाउने भन्ने सन्दर्भमा थोरै बल लगाएर हामीले पेट चाहिँ थिच्छौँ। त्यसबाट यो भेन्ट चाहिँ खुल्यो र अन्डा निस्किन तयार छ भनेर बुझ्यो भने यसरी पेट थिच्दै गर्दा भेन्ट चाहिँ त्यहाँ खुल्न पर्छ। खुल्यो भने अब यसबाट चाहिँ अन्डा निस्किन तयार छ भनेर बुझ्छौँ। अब यो अन्डा भित्र तयार भएको, पेट पनि फुलेको र अन्डा निस्किन तयार भएको अवस्थामा हामीले यो माछालाई इन्जेक्सन दियो भने अन्डा निस्किन्छ भनेर बुझ्नुपर्छ। यदि तयार नभएको खण्डमा हामीले यहाँ चाहिँ भेन्ट चाहिँ खुलेको चाहिँ देख्न पाउँदैनौँ। अब भालेको सन्दर्भमा के हुन्छ भन्दाखेरि भालेको पेट थिच्दा दुध पदार्थ जस्तो यसरी यो लिक्विड, सेतो लिक्विड चाहिँ हामीले यसमा देख्न पाउँछौँ। त्यो भनेको भाले पनि तयार छ र पोथी पनि तयार छ भनेर बुझिन्छ। अब यसरी तयार अवस्थामा रहेको माउलाई हामीले प्रजननको लागि पोखरीमा राख्न पूर्व अब उसको तौल अनुसारले हामीले हर्मोन चाहिँ यसमा इन्जेक्ट गरेर अनि मात्र हामीले पोखरीमा राख्छौँ। यो कमन कार्पको वा कोही कार्पको प्रजनन गराउँदाखेरि भौगोलिक अवस्थाको आधारमा हामीले कतिपय ठाउँमा चाहिँ हर्मोन नलगाइकन चाहिँ प्रजनन नहुने अवस्था हुन्छ। यदि तापक्रम राम्रो तापक्रममा हुर्किएको छ, व्यवस्थापन गरिएको छ भने सुरु सुरुमा चाहिँ हर्मोन लगाउने, तर बिचको तापक्रममा 20, 21, 22 डिग्री सेल्सियस एकदम राम्रो तापक्रम छ भने त्यसमा हर्मोन नलगाउँदा पनि प्रजनन चाहिँ हुन्छ। यो भनेको अर्ध कृत्रिम प्रजनन हामीले गराउँदैछौँ। काकावनको प्रयोग गरी हर्मोन लगाई त्यसपछि मात्र प्रजनन गर्ने भनेको अर्धकृत्रिम प्रजनन। त्यो भनेको प्राकृतिक गरे तापनि हामीले त्यसमा हर्मोन चाहिँ प्रयोग गरेर त्यसलाई चाहिँ कृत्रिम भनिएको। अब हर्मोन प्रयोग गर्दाखेरि हामीले माछाको 3 ठाउँमा अर्थात् पेक्टोरल फिनको फेदमा वा यो डर्सल फिनको फेदमा यसरी चाहिँ हामीले हर्मोन लगाउन सक्छौँ। र त्यसपछि अर्को चाहिँ पेडङ्कल। पेडङ्कल भनेको यो पुच्छरको माथिको भागमा चाहिँ मासु भएको ठाउँमा चाहिँ हामीले यो हर्मोन चाहिँ इन्जेक्ट गर्छौँ। त्यो हर्मोन लगाइसके पश्चात पोखरीमा राख्दाखेरि अब अनुकूल तापक्रम अनुसार उसले चाहिँ प्रजननको लागि आफूलाई तयारी गर्छ। त्यो भनेको विशेष गरेर जब तापक्रम स्थिर हुन्छ त्यति बेला चाहिँ प्रजनन गर्ने गर्छ माछाहरूले। जुनसुकै प्रजननको तरिकामा पनि माछाले चाहिँ राति प्रजनन गर्नुको अर्थ चाहिँ के हो त भन्दाखेरि पानीको तापक्रम राति चाहिँ स्थिर हुन्छ, त्यस कारणले गर्दा पानीमा अन्डा चाहिँ छोड्ने हो। अब यो समय अहिले हर्मोन लगाइसके पश्चात दिउँसो हामीले माछालाई राखिसके पश्चात त्यो लगभग 8 देखि 10 घन्टा पश्चात लगभग 11-12 बजेपछि अलिकता तापक्रम घट्दो क्रममा भएपछि भोलि बिहान 3 देखि 4 बजेपछि अन्डा चाहिँ छोड्न सुरु हुन्छ। भालेले पोथीलाई चाहिँ लखेट्न सुरु गर्छ। त्यसपछि अन्डा तयार भएको अन्डा चाहिँ छोड्न सुरु गर्छ। त्यो अन्डा छोडिसकेपछि अघि नै हामीले काकावनको कुरा गऱ्यौँ। काकावन भनेको अन्डा टाँसिने ठाउँ हो। काकावन यदि नराख्ने हो भने प्राकृतिक रूपमा नदीनालामा उसले खस्रो ठाउँ खोजेर अन्डा चाहिँ टाँस्ने ठाउँमा मात्र प्रजनन गर्ने गर्छ। अब पोखरीमा हामीले प्रजनन गर्दाखेरि खस्रो ठाउँमा प्रजनन गर्ने भएको कारणले गर्दा हामीले काकावनको प्रयोग चाहिँ गर्नुपर्ने हुन्छ। र यो समय भनेको लगभग 10 देखि 12 घन्टा पश्चात यो पोखरीमा भएको कारणले गर्दा 12 घन्टा पश्चात चाहिँ तापक्रम एकदम स्थिर भएको बेलामा मात्र अन्डा चाहिँ पोथीले छोड्ने गर्छ। प्रजनन गराउने भनेकै हामीले पोखरीको तापक्रम 19 देखि 20 डिग्री सेल्सियस पुगेपछि मात्र हामीले प्रजनन गराउने हो। अब 20 डिग्री सेल्सियसभन्दा माथि भइसकेपछि मात्र प्रजनन हुने भएको कारणले गर्दा पोखरीको तापक्रम पनि 19 देखि 20 मा चाहिँ स्थिर हुनपर्छ। त्यो एकै स्वाट्टै घट्ने भयो भने त्यो प्रजनन चाहिँ हामीले इन्जेक्सन दिइसके पश्चात पनि प्रजनन समय चाहिँ लम्बिन सक्छ। त्यस कारणले गर्दा वातावरण, वायुमण्डल, यो वेदर कस्तो छ त्यसलाई मध्यनजर गरेर हामीले प्रजनन चाहिँ ब्याच सेट गर्ने हो। आज प्रजनन गर्दा हामीले आज रातिको तापक्रम कति हुनसक्छ भन्ने कुरा अनुमान लगाइकन मात्र हामीले प्रजननको ब्याच चाहिँ राख्ने हो। र त्यो माउ चेक गर्दाखेरि पानीको तापक्रम अनुकूल छ वा छैन, 19-20 डिग्री सेल्सियसभन्दा माथि गएको छ वा छैन भन्ने मात्र बुझेर मात्र हामीले प्रजनन चाहिँ आज राख्ने वा नराख्ने, प्रजननको सेट राख्ने नराख्ने भन्ने कुरा चाहिँ यकिन गर्ने हो। ह्याचरीमा हुँदाखेरि एकदम छिटो अन्डा चाहिँ फर्टिलाइजेसन हुने र फर्टिलाइजेसन भइसके पश्चात अन्डाबाट ह्याचलिङ निस्किने समय चाहिँ छोटो हुन्छ, 16 देखि 18 घन्टा, 20 देखि 28 घन्टा। तर यो पोखरीमा भएको कारणले गर्दा यसलाई चाहिँ 48 घन्टादेखि 72 घन्टासम्म लाग्न सक्छ। कहिलेकाहीँ यो 2 दिन 3 दिनसम्म चाहिँ तापक्रम यदि बढ्दो र घट्दो भयो भने यो समय अझ लम्बिन सक्छ। र अहिले चाहिँ यो अवस्थामा हामीले 48 देखि 72 घन्टासम्म यो अन्डाबाट ह्याचलिङ निस्किने र ह्याचलिङ चाहिँ फ्रिली स्विम गर्ने अवस्थामा चाहिँ पुग्छ। अब अन्डाबाट भुरा निस्किने प्रक्रियालाई ह्याचिङ भनिन्छ। त्यो ह्याच भएर निस्किनेलाई अवस्थाको भुरालाई चाहिँ ह्याचलिङ भनिन्छ। त्यो ह्याचलिङलाई चाहिँ हामीले पहिलो 7 दिनसम्म एकदमै धेरै केयर गर्नुपर्ने, धेरै चाहिँ त्यसलाई स्याहार गर्नुपर्ने, उसको स्याहार नपुगेको खण्डमा धेरै मृत्युदर हुन सक्ने अवस्थालाई मध्यनजर गरेर हामीले त्यो पहिलो 7 दिनसम्म 1 लाख ह्याचलिङ उत्पादन हुने बराबर हामीले यकिन गर्दाखेरि ब्याक क्यालकुलेसन गरेर हामीले निकाल्छौँ। अब यो माउले कति अन्डा दिन्छ भन्ने कुरा फेकेन्डिटीको आधारमा अन्डा दिन्छ र अन्डा फर्टिलाइजेसन हुने सङ्ख्या पनि हाम्रो क्यालकुलेसनले दिएको हुन्छ। र त्यसैको आधारमा यो पोखरीमा अब कति ह्याचलिङ होला भन्ने आधारमा 1 लाख ह्याचलिङको लागि प्रत्येक दिन 2वटा यो चिकन एग अर्थात् कुखुराको अन्डा चाहिँ हामीले मनतातो पानीमा घोलेर अनि त्यहाँ छर्किने गर्छौँ। ह्याचलिङको उसको स्वभाव कस्तो हुन्छ भन्दाखेरि पानीको माथिल्लो सतहमा आएर बस्छ र त्यो माथिल्लो सतहमा आउने भएको कारणले गर्दा हामीले फालेको जुन त्यो पोखरीमा जुन हामीले राख्छौँ अन्डाको यो घोल, त्यो चाहिँ एकदम मजाले टिपेर उसले खाने गर्छ। र यो क्रम चाहिँ हामीले 7 दिनसम्म गर्छौँ। त्यस पश्चात अन्डा घटाएर अथवा अन्डा हटाएर अन्डाको सट्टामा हामीले भटमासको पिठो र त्यसपछि त्यही प्रकारले माछाको लागि आवश्यक हुने 35% प्रतिशतको प्रोटिन भएको दाना हामीले प्रयोग गर्छौँ, जुन चाहिँ क्रम्बल्ड अवस्थामा पनि हुनसक्छ वा हामीले आफैले बनाएर भटमासको पिठो, त्यसपछि ढुट्टो अनि यो मस्टर्ड ओइल केक यिनीहरू मिसाएर त्यसपछि हामीले घोल बनाएर यो पोखरीमा छर्किने गर्छौँ। त्यो 28 दिन बितिसकेपछि अब फ्रिली कुन माछाको भुरा हो, कुन माछाको कुन प्रजातिको सानो भुरा हो भनेर पहिचान गर्ने अवस्थामा स्पष्ट आउँछ। त्यो भनेको फ्राई अवस्थामा पुग्छ र त्यो फ्राई अवस्थामा भयो भने हामीले ढुवानीको लागि सहज हुन्छ।
हवस् त, आजको कार्यक्रम यति नै। अर्को साता पुनः भेट्ने बाचाका साथ म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।